रियल कुरा नै भन्नुपर्दाखेरि म चाहिँ हर्क साम्पाङको विरोध नै हो होइन, विरोधी नै हो। किनभने मलाई माटो चाहिँ त्यो पहिलादेखि नै मन पर्दैन कि माटो चुनाव चिन्ह चाहिँ। किनभनेदेखि अलिकति माटो चुनाव चिन्ह मन नपर्नु भन्दा नि व्यक्ति मन पर्दैन भनौँ न, यसरी बुझ्नु होला होइन। यो हर्क दाइ चाहिँ लास्ट चाहिँ अलिकति घमण्ड भएको कारणले चाहिँ मलाई मन पर्दैन होइन। फेरि तपाईँहरूले भन्नुहुला कि तँलाई मन नपरेकै भयो, तँलाई के को टाउको दुखाइ यताउता होला होइन। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि अलिकति मेयर भएपछि चाहिँ बोल्ने तरिकाहरू हुन्छ नि त होइन, घमण्ड देखाउनु हुँदैन नि त त्यसरी, त्यो भन्न खोजेँ अब मैले चाहिँ त्यो यताउता त्यो भन्न खोजेको चाहिँ होइन। किनभने अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, रवि र बालेनको बिचमा केही कुराहरू नमिल्ने कुराहरू ल्याउने पनि हर्क नै हो क्या। तपाईँहरू यदि चेक गर्नु होइन, बालेनलाई यति घृणा गरिरहेछ नि, बालेन भनेपछि त उसले त त्यो उसलाई मनै नपर्ने क्या। जति बालेनलाई मन पर्दैन नि, म पनि तिमीलाई त्यति मन पर्दैन कि हर्के दाइ। त्यही भएर तपाईँले चाहिँ सबैलाई बराबर गर्नु पऱ्यो क्या। त्यो दुनियाँ दिवाना कुरा गर्ने नै होइन नि, बरु तपाईँ पनि मिल्नु होइन, घन्टीमा आउनु मिल्नु, चट्ट अलिकति देश छुट्टै टाइपको बनाउनु। तपाईँहरू भनेको अलिक पढाइ लेखाइ भएको ज्ञान भएको मान्छे युवा हो होइन, पुरानो पुस्ताभन्दा त धेरै राम्रो हो नि। मलाई चाहिँ त्यही लाग्छ, तपाईँहरूले अलिकति सबै एक भएर चाहिँ देश बनाउनु भयो भने चाहिँ अलिकति राम्रो हुन्छ, अलिक बेटर हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। किनभने तपाईँ एक अर्कालाई त्यसरी खुट्टा तान्ने विरोध गर्ने गर्नुभन्दा नि अलिकति राम्रो गर्नुभयो भने मिलेर होइन सबै चिज राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब तपाईँहरू यार घरि फलाना यस्तो चिलाना यस्तो फेसबुकमा स्ट्याटस लेख्ने त्यस्तै होइन, दुनियाँ दिवान लौडा लसुन गर्नुभन्दा पनि तपाईँहरू चाहिँ मिलेर चाहिँ गऱ्यो भने चाहिँ अब देश बनाउने हो कि होइन, एकअर्कालाई खुट्टा तानेर त हुँदैन नि। अरूको देश हेर्नु न कस्तो डेभलप भइसक्यो, विकास भइसक्यो। अब तपाईँ हामी मिलेर नै यसरी गर्ने हो कि। तपाईँको यो त्यो अलिकति घमण्ड देखाउने बानी चाहिँ मलाई त्यति मन पर्दैन भन्न खोजेँ हो। घमण्ड तपाईँ मलाई मात्र होइन कि प्रत्येक जनतालाई चाहिँ मन परेको छैन कि, त्यही भएर त हो नि तपाईँको 3 सिट आएको। त्यसै भएर मलाई पहिला नै थाहा थियो तपाईँको त्यो घमण्डले नै गर्दाखेरि तपाईँको सिट कम आउँछ होइन, भोट कम आउँछ भन्ने मलाई लागिरहेको थियो कि। किनभने मान्छेलाई घमण्ड मन पर्दैन कि, मान्छेलाई भनेको नरम बोली भएको होइन, एक आपसमा मिल्ने व्यक्ति चाहिँ मनपर्छ कि। किनभने घमण्ड देखाउनु भनेको अरूदेखि टाढा हुनु नै हो, मलाई चाहिँ त्यही लाग्छ है। अरूदेखि टाढा हुनु होइन, अरूले मन पराउँदैन नि त, अलिकति अरूले नराम्रो गरे भए पो उसलाई अब ल है यसलाई चाहिँ विरोध गरौँ, यसलाई चाहिँ यो मन पर्दैन भन्ने टाइपको कुरा सबैको हुन्छ त। अब सबैलाई मन परिरहेछ, तपाईँलाई मन नपर्ने होइन, त्यस्तो भएपछि कुराकानी मिल्दैन। तपाईँ बालेन मात्रै होइन, रविको खुट्टा पनि तान्ने। अब पुरानोलाई त हामीले पनि तान्छौँ, पुरानो त त्यत्तिकै नराम्रो हो हाम्रो लागि त होइन। नयाँलाई चाहिँ तपाईँले त्यस्तो गर्नु भएन नि त हर्क दाइ। मैले भन्न खोजेको चाहिँ त्यही हो, खासै नराम्रो कुरा ए हर्केको झोलीहरू यस्तो, हर्के यस्तो मुला काम छैन भन्न खोजेको चाहिँ होइन। तपाईँले श्रमदान गरेर पनि, श्रम गरेर पनि देश बन्छ होइन, देश नबन्ने होइन बन्छ। श्रम हामी सबै एक भएर होइन हातेमालो गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ देश बन्छ, किन नबन्नु र। तर यसरी खुट्टा तान्ने काम चाहिँ नगरौँ, सबैजना मिलेर गरौँ भन्न खोजेँ हो है। म चाहिँ अहिले खाडीको चर्को घामतिर देख्न सक्नुहुन्छ, यस्तो चर्किरहेको छ नि घाम, आमामामा यस्तै छ क्या। त्यही हो है, यस्तो त्यो श्रम गर्ने पनि एकदम ठिक हो, तर अरूको खुट्टा तान्ने चाहिँ बेठिक हो भन्न खोजेँ है। यसरी बुझ्नु होला, मलाई फेरि कमेन्टमा यताउता गाली चाहिँ नगर्नु होला भन्न चाहन्छु। अस्ति एकजनाले कमेन्ट गरेर ए तेरो यस्तो मुला सुला मुजी खाते होइन यो टाइपको गाली गरिरहेको थियो। अलिक बुझेर गाली गर न यार, भिडियोलाई राम्रोसँग बुझेर त गाली गर्नुपर्छ, हावातालमा गाली गरेर हुन्छ मलाई त्यही लाग्छ कि। अस्ति चाहिँ मलाई झनक्क रिस उठ्छ, त मुला माटोको त्यो मुजी झोले भन्न मन लागेको थियो, हर्केको झोले भन्न मन लागेको थियो, कुन चाहिँले हेरेर चाहिँ त्यो भिडियो पनि मुजी डिलिट गरेर फालिदिएँ होइन। नराम्रो नराम्रो कमेन्ट गर्न आउँछ त मुला, राम्रो भनिरहेको छु त मैले, अरू खुट्टा तान्यो भने नि त हामी सब मिलेर अगाडि बढ्ने हो क्या है। जय माटो है, माटोलाई पनि म माया गर्छु, तर घमण्ड गऱ्यो भने चाहिँ मलाई मन पर्दैन। ओके बाई सबैजनालाई, जय घन्टी जय देश, नयाँ सरकार बन्नुपर्छ अब।